फरक बाटो। प्युठान जिल्लाको एक डाँडामाथिको गाउँ, नाम थियो सिद्धबस्ती। हरियालीले ढाकिएको त्यो ठाउँ सुन्दर त थियो, तर गाउँका धेरैजसो परिवार गरिबीको दलदलमा फसिरहेका थिए। तीमध्ये एक थियो भीमबहादुरको परिवार। भीमबहादुरको उमेर 45 नाघेको थियो। युवा अवस्थामा ऊ एक बलियो किसान थियो। परिवारमा श्रीमती जानकी, छोरा अर्जुन र छोरी सीता थिए। पहिले उसको सानो खेत थियो, केही गाईबस्तु पनि थिए। गाउँमा इमान्दार र श्रमजीवी भनेर ऊ चिनिन्थ्यो। तर केही वर्ष पहिले एक असिनापातले उसले जोतेको सारा बाली नष्ट गर्यो। त्यो बालीमा लगानी गर्न उसले साहुजी रामनाथबाट ऋण लिएको थियो। बालीको क्षतिले उसले ऋण तिर्न सकेन। साहुजीले कानुनी प्रक्रियाबाट खेत कब्जा गरे। खेत गयो, वस्तुहरू बिके। भीमबहादुरको आत्मबल पनि ढल्न थाल्यो। एक एक गरी उसले जीवनप्रति आशा गुमाउँदै गयो। गाउँका केही मानिसहरूले भने, अब तिमी भारत जाऊ, पैसा कमाऊ। केहीले चोरीतिर लाग भनेर भड्काए, तर उसले चोरी गर्न सकेन, साहस थिएन। अन्तत ऊ रक्सीमा डुब्न थाल्यो। रक्सी पिएर घर फर्कँदा भीमलाई कोही बोल्न आउँदैनथे। जानकी चुपचाप बस्थिन्। आँखामा निराशाको बादल थियो। अर्जुन पनि बाबुका लागि लाज मान्थ्यो। सीता भने कहिल्यै बोल्दिनथिन्। उनी बुवालाई टाढाबाट हेरेर आँसु बगाउँथिन्। एक दिन जब घरमा दाल चामल सबै सकियो, जानकीले सीता र अर्जुनलाई लिएर बारीतिर गइन्। उनीहरूले साग टिपे, आँपका काँचाहरू ल्याए। त्यो रातको खाना थियो, नुनपानी अनि साग। भीम भने ढिलो घर फर्किए। रक्सीको गन्ध, झुमेको स्वर, तर त्यो रात शान्त थियो। सीता आँगनमा ढलिरहेकी थिइन्। बाबा पानी, उसले फुसफुसाउँदै भनेकी थिए। त्यो क्षण भीमको जीवनको एउटा अर्को मोड बन्यो। उसको मुटु चिसियो। उसले छोरीलाई बोकेर घरभित्र ल्यायो। उसले रुँदै भन्यो, माफ गर छोरी, म एउटा असल बाबु बन्न सकिनँ। त्यो रात उसले रक्सीको बोतल आँगनमै फालिदियो। भो, अब म बदलिन्छु। भोलिपल्ट बिहान जब सूर्य झुल्किएको थिएन, भीम एक छिमेकीको ढोका ढकढक्याउन पुग्यो। म काम गर्न चाहन्छु, म फेरि अब नयाँ सुरु गर्न चाहन्छु। छिमेकी रामबहादुरले भने, ए बाबु, यही बाँझो जमिन छ, कसैले जोतेको छैन, अलिकति जोत्न सक्यो भने बिउ म दिन्छु। भीमले त्यो बाँझो जमिन सम्हाल्यो। ढुङ्गा फोरेर, झार उखेलेर लह लह खेत बनायो। सधैँ बिहान 5 बजे उठ्थ्यो, बेलुकासम्म खेतमा खटिन्थ्यो। जानकीले पनि गाउँकी महिलाहरूलाई टोकरी बनाउने सिप सिकिन्। अर्जुन बिहान स्कुल जान्थ्यो, दिउँसो बुवालाई खेतमा सघाउँथ्यो। सीता फेरि स्कुल फर्की, किताब कापी भेटेकी थिइन्। तर विडम्बना, गाउँका केही मान्छेहरूले उनीहरूले यो राम्रो गरिरहेको कुराहरू देखेर चिढिएका थिए। अब त भीम गुरु जस्तै बोल्न थाल्यो, खालि मेहनतले के हुन्छ? तर भीम अब कसैको कुरा सुन्नेवाला थिएनन्। उसले एक दिन भने, कसैले नहेरुन्, कसैले राम्रो नभनुन्, म आफैलाई हेर्ने आँखा बनाउन सक्छु। म मेरै मेहनतले लह लह अन्न फलाउन सक्छु। एक वर्ष बित्यो। भीमको खेतमा आलु, काँक्रा, टमाटर लह लह फले। गाउँको हाट बजारमा बेच्न थाले। आम्दानीको केही भाग घर खर्च, केही पढाइमा र बाँकी नयाँ बिउमा लगाए। अर्जुनले स्कुल सके र कृषि विज्ञान पढ्न छात्रवृत्तिमा काठमाडौँ गए। सीता गाउँकै स्कुलमा अब्बल बनिन्। भीमले पहिलोचोटि ऋण तिर्यो।
उनले आत्मविश्वासपूर्वक सोधे, के त फेरि धनी भइस्? भीम मुस्कुराउँदै भने, धनी त भइन, तर आत्मा चाहिँ अब गरिब छैन। 2080 सालमा जिल्ला कृषि कार्यालयबाट भीमलाई उत्कृष्ट इमान्दार कृषक पुरस्कार दिइयो। प्रमुख अतिथि आफै जिल्ला अधिकारी थिए। भीमले पुरस्कार लिनअघि सोफाबाट उठेर भने, म कुनै विशेष मान्छे होइन, म त एकचोटि झरेको मान्छे हुँ, तर मेरो परिवार मेरो देवता भयो। साँचो बाटो भनेको सानो साँचो निर्णयबाट सुरु हुन्छ। भीमको घर अब ढुङ्गाको पर्खाल र फलामको छानो भएको सुन्दर घर थियो। छोरी सीता स्कुलकै शिक्षक भई। अर्जुन आफ्नै गाउँमा कृषि केन्द्र खोल्ने तयारीमा थिए। जानकी गाउँका महिला समूहको नेत्री भइन्। भीम आँगनमा बसेर सन्तुष्ट आँखाले हेर्थे आफ्नो खेत, फलेका बाली, हाँसिरहेका नातिहरू। जीवनको अँध्यारोबाट उज्यालोतर्फ जान साहस र साँचो चाहना चाहिन्छ। रक्सी, लत र निराशाले मानिसलाई मात्र होइन, पूरै परिवारलाई डुबाउँछ। एक व्यक्तिको परिवर्तनले पूरै पुस्तालाई उज्यालो दिन सक्छ। परिश्रम, इमानदारी र शिक्षामा गरिएको लगानी कहिल्यै खेर जाँदैन। चमत्कार बाहिर होइन, हामीभित्रै हुन्छ।